मसँग हुनुहुन्छ जो 11 वर्षीय बहिनी, उहाँले चाहिँ सानै जो नानी पाउनुभएको छ र उहाँको श्रीमान हुनुहुन्छ र दुईजना जुन उहाँहरूको बच्चालाई चाहिँ काठमाडौँमा ल्याएर सहारा दिनका लागि उहाँले केही न केही सपोर्ट गर्नका लागि काठमाडौँ लिएर आउनुभएको छ। तिनैजना हुनुहुन्छ। उहाँहरूको नाम मैले सबैको त एकैचोटि सम्झिनँ है। सुरुवात म यतैबाट गर्छु है त। नमस्कार हजुर,
नमस्ते।
के छ खबर?
ठिक छ।
ठिक छ है। काठमाडौँ सानी नानी काठमाडौँ टेकेको कति भयो?
आज 6 दिन।
6 दिन भयो है। तपाईँले भिडियोहरू हेरिसकेपछि चाहिँ यो 11 वर्षमै सानोले पाएको, उहाँहरूको अवस्था कमजोर छ भनिसकेपछि तपाईँ लिन जानुभएको थियो?
हजुर, मैले नि यस्तै भिडियोबाटै थाहा पाएको, उनीहरूको टाइम्स खबरबाट थाहा पाएको।
हजुर हजुर
अनि त्यो इन्टरभ्यू हेरेँ, अनि हेरिसकेपछि 11 वर्षको बच्चाले बच्चा जन्मायो भन्ने सुनेपछि अनि गएको।
हजुर
अनि त्यसमा चाहिँ यो बाबुले चाहिँ अब बच्चालाई पढाइदिने, काम गरिदिने मान्छे, यसो हेरिदिने मान्छे भए हुन्थ्यो, दुःख पाएँ यताउति भनेर सुनेर अनि मैले उहाँहरूसँग खबर गरेर उस बाबुलाई बोलाएँ।
हजुर हजुर
अनि बाबु यहाँ मेरो घरमा आयो, हेरेर अनि गएको।
हजुर। ठिक छ, म एकछिनमा कुराकानी गर्छु। अहिले चाहिँ सानो नानीको मम्मीसँगै कुरा गर्छु है त। नानी के छ खबर? नमस्कार।
नमस्कार।
ठिक छ। तपाईँ अहिले कति भयो ठ्याक्कै तपाईँको जन्म चाहिँ कति सालमा भएको थियो?
63।
63 सालमा है। विवाह चाहिँ कति सालमा भयो? विवाह भन्नाले उहाँसँग चाहिँ तपाईँ कति सालमा जानुभयो? 74 सालतिर हो, 74-75तिर हो। तपाईँ पढ्नुहुन्थ्यो कि पढ्नुहुन्न थियो त्यो बेलामा?
पढ्थेँ।
कतिमा पढ्दा पढ्दै कतिमा पढ्नुहुन्थ्यो?
7मा होला।
7मा पढ्नुहुन्थ्यो। अब फेरि पढ्नुपर्छ है त। अब नानीलाई त दिदीले सम्हाल्नुहुन्छ, फेरि पढ्ने कि नपढ्ने?
पढ्ने।
अब पढ्ने हो। यता दर्शक त त्यता हुनुहुन्छ, क्यामेरातिर हेर्नु पऱ्यो है। अनि सानो कति महिनाको हुनुभयो नि तपाईँको नानी चाहिँ अहिले? कति दिनको चाहिँ होला है?
2
2 महिना, अब पर्सि 7 गते 3 महिना।
2 महिना कति? पर्सि 7 गते चाहिँ 3 महिना है। तपाईँको श्रीमानसँग र तपाईँको चाहिँ माइत छ नि, कति टाढा थियो नानी पहिले चाहिँ?
2 मिनट।
2 मिनट।
2 मिनटको बाटो थियो। अलिकति यता श्रीमानलाई पनि बोलाउनु पऱ्यो, अलिक लजाउनु भयो जस्तो छ। तपाईँ अलिक यता आउनु त। होइन केही हुन्न, केही हुन्न, यहाँ आउनु त अलिकति। तपाईँको चाहिँ नाम के हो?
नन्द राउत।
कति वर्ष पुग्नुभयो नि अहिले चाहिँ?
14।
14 वर्ष है। तपाईँ पढ्नुहुन्थ्यो कि हुन्न थियो त्यो पहिले चाहिँ?
हुन्थे, पढ्थेँ।
पढ्नुहुन्थ्यो। जस्तै उहाँको चाहिँ सानैमा मम्मी बित्नु भएको अरे, अनि 1 वर्षको हुँदा मम्मी बित्नु भएको र दिदीकोमा बसेर पढ्नुभएको भन्नुभयो तपाईँले होइन? पारिवारिक अवस्था चाहिँ भाइको के कस्तो छ? घरमा को को हुनुहुन्छ?
बुवा अनि दाइ भाउजू।
भाउजू हुनुहुन्छ। अनि तपाईँले पनि सानै उमेरमा भगाएर लिएर जानुभएछ है, 14 वर्षकै उमेरमा है। यो कति वर्षको लभ थियो नि म सोध्नु पऱ्यो है, कति महिना चाहिँ तपाईँहरू बिचमा चिनजान भएको थियो भन्ने अप्ठ्यारो भयो। अब यति राम्रो छोरी छ है, छोरीको नाम राखिसक्नु भएको छ कि छैन? न्वारानहरू गर्नुभएको छ कि छैन?
नाम राखेको छ।
नाम चाहिँ के हो छोरीको नाम?
पूर्णिमा।
के भन्नुभयो?
पूर्णिमा।
प्रणिमा?
पूर्णिमा।
ए पूर्णिमा, ओहो पूर्णिमा है। कसरी मिलाउनु भने तपाईँको नाम र तपाईँको नामलाई जोडेर मिलाएको हो कि कसरी मिलाएको यो छोरीको नाम चाहिँ? नानीलाई सोध्छु है त, कसले राखिदिएको नानीको नाम चाहिँ?
छैन, राखेन।
अनि तपाईँलाई 11 वर्षमै त्यो सानो उमेरमा चाहिँ विवाह गरेर, विवाहभन्दा पनि भागेर जानुभयो है। अनि घर छेउबाट माइती चाहिँ लिन आउनुभयो कि भएन तपाईँलाई चाहिँ? नानी आउनु भएन?
भागेको छैन कि भागेको होइन।
भागेको होइन है।
हजुर।
तपाईँले नै भन्नु पऱ्यो, किनभने उहाँसम्म पुगेर उहाँहरूको परिवारको अवस्थालाई पनि बुझेर तपाईँले ल्याउनु भएको छ है। साँच्चै राम्रो काम गर्नुभएको छ। किनभने मैले उहाँहरूको भिडियो चाहिँ केही भिडियोको क्लिपहरू हेरेको थिएँ। बाबु काठमाडौँमा काम गर्नुहुन्छ, नानी गाउँमा हो, 11 वर्षको उमेर हो भन्ने थियो है। जसमा चाहिँ तपाईँको जुन त्यति 500 किलोमिटर काठमाडौँभन्दा त्यति टाढा गएर चाहिँ यति सानी नानीलाई लिएर आएर अहिले काखैमा राख्नुभएको छ है। यो साँच्चै राम्रो काम हो। उहाँहरूको अवस्था के छ अब तपाईँको तर्फबाट के कति सपोर्ट हुन्छ? जस्तै नानी पढ्न चाहनुहुन्छ होला, पढाएको राम्रो हुन्थ्यो हो कि भन्नुहोस् त, त्योतिर अब बाबुको लागि पनि अब काठमाडौँमै कता जागिर सानतिनो भयो भने है, त्यसको लागि चाहिँ अब सबैले सपोर्ट गर्नु पऱ्यो। अब तपाईँलाई मात्रै जिम्मा दिएर पनि भएन होइन। त्यसको लागि अनि प्लस पारिवारिक अवस्था कस्तो छ मैले चाहिँ यति पनि बुझेको छुइनँ, तपाईँले बुझ्नुभएको छ त्यो भनिदिनु पऱ्यो है त।
यस्तो अब उसको पारिवारिक अवस्था यिनीहरू दुवैजनाको अलि नाजुकै छ होइन।
हजुर
बिचरा अब ऊ सानैमा आमा बितेर दिदीको घर आएर पढेर बसेको।
हजुर
अनि अब पढ्न बस्दा बस्दै उनीहरू अब जे होस् अन्जानमा भएको एउटा गल्ती स्वरूप हो। अब लभमा अब त्यही त हो नि, अब लभ भनेको के हो बाबु भनेर भन्दाखेरि क्वेसन गर्दाखेरि पनि बच्चा जन्माउने रहेछ भन्ने जस्तो टाइपको बुझ्न थाले होइन बच्चाले, त्यस्तो छ। र अर्को कुरा भनेको अब उनीहरूको भविष्य भनेको हामी मसँग बसुन्जेल हो, उनीहरू कतिसम्म बस्न चाहन्छन्, म मरेर गए पनि मेरो घर सम्हालेर बसे पनि म राजी खुसी होइन, त्यस्तो तरिकाले हो। तर धेरैजसो मान्छेहरूको सोच एउटै हुँदैन होइन, मान्छेले एउटै तरिकाले सोच्दैन, जसले जस्तो सोच्न सक्छ त्यसले त्यस्तै एन्सर दिने हो।
हजुर हजुर हजुर
अब हिजोको दिनहरूसम्म त सबैले साथ दिने, माया दिने हामीलाई होइन, सपोर्ट गरिदिनु हुनुहुन्थ्यो।
हजुर
तर कोही कोही यस्ता पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने सकेसम्म राम्रो बोलिदिनु, सक्नुहुन्न त्यो नराम्रो शब्द पनि नबोल्नुहोस् होइन।
हजुर।
एउटा शब्दले नै हो धेरै कुराहरू बिगार्ने। अब सानो खुसीमा सानो चिजले नै धेरै खुसीहरू मिलिरहेको छ। आज भावना, नन्द र पूर्णिमासँग म कति खुसी छु र मेरो खुसीको पल र होइन मेरो सुखको क्षण भन्ने कुरा चाहिँ अब मैले बताउन सक्दिनँ नि त।
ए यसो गर्छु म तपाईँलाई रोक्छु है।
तर त्यसमा पनि हजुर
पूर्णिमालाई तपाईँको घरमा ल्याउँदाखेरि झल्लमल्ल भएको छ कि छैन?
ल अब हेर्नुहोस् न, चारैतिर हेर्नु, कहीँ चारैतिर हेर्नुहोस् होइन, झलमल्ल छ।
चारैतिर झल्लमल्ल, पक्कै पनि धेरै भाग्यमानी हुनुहुँदो रहेछ नि तपाईँ है।
म जति भाग्यमानी त संसारमा कोही पनि छैन होला क्या। एउटा विवाह नगरिकन आमा बन्न पाउनु, त्यहाँ माथि पूर्णिमा छोरी पूर्णिमाको दिन जन्म भएर औँसीको दिन मेरो घर लक्ष्मी भएर भित्रिनु होइन, यो जति खुसीको कुरा कसलाई कति चाहिँ हुन्छ होला भन्नु न, कसले पाउँछ?
त्यो सोच जस्तै तपाईँलाई त्यो उहाँहरूको अवस्था देख्ने बित्तिकै जानुपर्छ ल्याउनुपर्छ भन्ने सोच आयो है तपाईँलाई?
मलाई देख्ने बित्तिकै माया लाग्यो कि बिचरा सानो नानी है, नाङ्गै भुतुङ्गै क्यामेरामा देख्दा पनि कस्तो अवस्था देख्दै बिचरा कस्तो कस्तो लाग्यो कि। अनि मैले यसो सोचेँ
ए त भनेपछि उहाँहरूको चाहिँ त्यो म त भगाएर लिएर जानुभएको भन्दा त उहाँहरूको लभ चाहिँ थियो, बच्चा भएको भन्ने चाहिँ त्यस्तो चाहिँ रहेछ है।
ल त्यस्तो रहेछ।
अब भनेपछि अलिकति उमेर पुगिसकेपछि धुमधाम विवाह गर्नु पर्ला उहाँहरूको होइन त?
गरिदिने। अब राम्रोसँग पढ, मैले भनिरहेको छु राम्रोसँग पढ अनि राम्रो राम्रो काम गर्नुपर्छ। भावनालाई स्टाफ नर्स पढ्ने मन छ, स्टाफ नर्स पढाउँछु। अब सानी मेरी छोरी ठुली हुन्छ नि, अब मेरी पनि छोरी हुन् होइन।
हजुर।
अनि अब बाबु नि अलिक ठुलो हुन्छ, मेरो व्यवहार सम्हाल्छ, उसको नि त्यही हो। अब मेरो बाबा मम्मीले स्वीकारिसक्नुभयो, मेरो चार भाइ छोरा, दुईटी छोरी, एउटी नातिनी भनेर भनेपछि अब अरूलाई त के फरक पर्छ र?
ए
पर्दैन नि। दुई चारजनाले भन्दा हामीलाई केही फरक पर्दैन होइन।
पक्की एकदम।
तपाईँहरूले जतिसँगमा बोल्न सक्ने, बोल्ने सब सोच्न सक्ने क्षमता थियो, तपाईँले सोच्नुभयो, भनिदिनु भयो, यसको लागि धेरै धन्यवाद होइन।
ए अब यस्तो
उहाँले भन्नुभएको छ कि मैले दुईवटा कमेन्ट के सुनेको छु भने सुस्मिताको कमाइ खाने भाँडो भन्नुहुन्छ। मलाई कमाइ खाने भाँडोको कुनै जरुरी छैन, यहाँसम्म कि मलाई कसैले पनि सहयोग गर्नु पर्दैन, यिनीहरूको फुल्ली जिम्मेवारी मेरो हातमा होइन।
भनेपछि भोलिको दिनमा चाहिँ उहाँहरू दुईजनालाई प्लस उहाँको छोरी पूर्णिमा, तपाईँकै पनि छोरी भनिसक्नु भएको छ है, यी तिनजनालाई तपाईँले नै आत्मनिर्भर बनाउनुहुन्छ, जीवन चलाउने वातावरण खुलाइदिनुहुन्छ है।
हो जीवन चलाउने प्लस अब भन्यो नि घरै यही भयो कि होइन।
अब त्यति यस्तो हुन्छ दिदी, म दिदी नै हुनुहुन्छ होला उमेरले होइन, कतिपय बहिनी ल बहिनी हुनुहुन्छ है, कतिपय कामहरू राम्रै काम गर्दा पनि नकारात्मक कमेन्टहरू त आउँछन्, किनभने तपाईँले झ्यापै यो काम गर्दा यस्तोलाई भाइरल चिजहरूलाई ल्याएर चाहिँ बच्चा पाल्यो, आफू चर्चामा आउनु पो हो कि भन्ने पनि हुन्छ है।
बहिनी होला। हो हो,
तर उहाँहरू त्यो भाइरल नभएको भए तपाईँसँग पनि आउनुहुन्न थियो है।
त्यो त हुन्थेन। अब मिडिया नभएको भए मैले पनि उनीहरूलाई पाउँदैन थिएँ, मलाई पनि थाहा हुन्थेन होइन।
त्यो कारण हजुर हो
अब एकअर्काको परिपूरक सबैजना भइसक्यो नि त होइन।
भइस हो
मैले युट्युब नहेरे भए, उनीहरूको युट्युबमा भिडियो नहाले भए मैले त्यो देख्दैन थिएँ होला। त्यो देखेँ, उनीहरूको कुरा सुनेँ, भनेको कुरा बुझेँ, के रहेछ वास्तविकता, के हो आखिर के रहेछ भनेर उसलाई मेरो घर बोलाएँ। ऊ एकचोटि पहिलोचोटि मेरो घर आयो, हेऱ्यो, देख्यो। अब मलाई पनि आफ्नो ठाउँ थियो, गरिखाने ठाउँ भइसकेपछि त मैले मेरो भाइले गर्नु र उसले गर्नुमा के फरक छ त होइन।
हजुर पक्कै पनि
अब यस्ता कुराहरू गर्दा गर्दै पनि दुई चारजना आउँछन् भने तिनीहरू भनेको हाम्रो अझ राम्रो पाटोहरू हुन् के।
यस्तो हुन्छ। अब विरोधलाई लिएर भन्दा नि सपोर्टलाई लिएर अघि बढ्नुपर्छ होइन।
सपोर्ट त मैले भन्नै पर्दैन, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
यति होइन तपाईँको यति सकारात्मक, यति राम्रो, अनि तपाईँको कामलाई देखेरै म पनि एकदम सपोर्ट गर्छु, किनभने एउटा 20-22 वर्षको जोडीको बच्चा ल्याएर पाल्नुभएको होइन, उहाँहरू आफै पनि हिँड्न नसक्ने अवस्थाको हो।
मलाई सबैले माया गर्नुभएको छ।
त्यहीमाथि भाइ त काठमाडौँमा आएर के काम गर्ने भन्ने लेबर काम गर्नुहुन्थ्यो, बहिनी 11 वर्षको आफै बच्चा हुन्छ, नानी यो पानी ले त भन्ने उमेर हो नानीको पनि है। अब यस्तोको बच्चा भइसकेपछि तपाईँले पाल्नु भनेको यसलाई नकारात्मक लिनेहरू नै नकारात्मक हुन्, यसरी भन्न मिल्छ है। तपाईँको काम अत्यन्तै उदाहरणीय छन् र तपाईँले भनिसक्नुभएछ आगामी दिनमा पूर्णिमाको भविष्य बनाउने जिम्मा त भयो भयो, दुईजनालाई पनि सपोर्ट गर्छु भन्नुभएको छ। नानीलाई चाहिँ दिदीको घरमा आएर बस्दा कतिको खुसी लागेको छ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लागेको छ। तपाईँ जुन 2 महिनासम्म चाहिँ बच्चा भइसकेपछि चाहिँ उहाँ गाउँमा गएर बस्नुभयो है, उहाँको घरमा, त्यति कसको घरमा गएर बस्नुभयो?
होइन, आफ्नै घरमा
आफ्नै घरमा? आफ्नै घरमा बस्नुभयो है। उहाँले लिएर जान्छु भन्नु भएन त त्यो बिचमा?
बिचरा उसले नि कहाँ लगोस्।
उहाँको घरको अवस्था चाहिँ
अब उसको घरको अवस्था बिचरा एकजना दिदी हुनुहुन्छ, अब हिनाजु कमाउन बाहिर जानुभयो होला, अब सानो दिदीको नि बच्चा बच्ची होला, खाना गरी खान गाह्रै छ, ठाउँ अवस्था त्यस्तै छ।
हजुर
हेर्नुहोस् है, त्यो ठाउँमा अहिले पनि तपाईँहरूले पनि जानुभयो भने देख्न सक्नुहुन्छ, बच्चाहरू नाङ्गै भुतुङ्गै अलिकति हुन्छ नि, हेर्दाखेरि अलिकति गम्भीरै छ क्या ठाउँ।
बिजोगै छ है। जे गर्नुभयो राम्रै गर्नुभयो है। भाइ चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी धेरै
कति तपाईँले त मजाले भन्नु त, कतिको खुसी हुनुहुन्छ?
धेरै।
धेरै खुसी है। अब 20-22 वर्षको उमेरसम्म तपाईँ पनि कतै सेटल हुनु, राम्रो जागिर गर्नु है। पढ्ने मन छ कि के गर्ने मन छ, के गर्ने मन छ तपाईँलाई चाहिँ? कि दिदीको काममा सपोर्ट गर्ने मन छ?
सपोर्ट गर्ने काम हुन्छ।
अब तपाईँले के भन्नुहुन्छ उहाँलाई चाहिँ, के भन्नुहुन्छ तपाईँले?
दिदी।
दिदी भन्नुहुन्छ है। दिदीले उहाँ गएर ल्याइदिएर तपाईँको मनमा त धेरै खुसी छ है। आगामी दिनमा तपाईँको श्रीमती पनि नर्स पढ्नेहरू तपाईँको सपोर्ट चाहिँ छ कि छैन? श्रीमती भन्दा पनि हुनेवाला श्रीमती, यो जोडी त जोडी भइसकेको छ होइन। नानी के भन्ने हो पछि गएर?
भनिदेऊ न, भनिदेऊ। लजाउने होइन कि अब लजाउन सक्यो भावना पुरा नयाँ भावना हो नि त।
तपाईँ कहाँ लजाएर हुन्छ त अब?
ल भनिदेऊ, भनिदेऊ, के भन्ने मान्छे
के भन्ने हो?
हेर न, के भन्ने अरे?
स्टाफ नर्स भन्ने हो। अब पढ्नुपर्छ है त, भर्खर 11 वर्ष त पुग्नुभयो है। अब राम्रो स्कुलमा, कहीँ काठमाडौँको स्कुलमा उहाँले खोजिदिनुहुन्छ पढ्ने, पढेर आफू खतरा राम्रो बनिसकेपछि तपाईँको नानीको लागि पनि हुन्छ, पछि दिदीलाई पनि हेल्प गर्न हुन्छ त त्यस पछाडि त तपाईँले है।
पाल्छु रे मलाई दुवैजनाले पाल्छु रे, मलाई अनि भिनाजुलाई पनि पाल्छु रे।
ए ल, दुवैजनाले दिदीलाई पाल्ने होइन?
अब त दिदी भिनाजुलाई पाल्ने रे, बाबा मम्मीलाई पाल्ने रे, छोरी पढाउने रे, हामी यस्तो गर्ने भनिसके।
ल, सपना देखाउनु ठुलो कुरो हो होइन, तपाईँले ल्याएर राम्रो राम्रो त्यही त हो, सपना देखाउनु ठुलो हो।
उनीहरूले यति मलाई भन्नु नै मलाई ठुलो कुरा हो कि।
यति सानो उहाँहरूको त बुझ्ने उमेर पनि होइन, साँच्चै हुनु भने बिहान गुच्चा लिएर र गट्टी लिएर हिँड्ने उमेर हो कि भन्नुहोस् त। अब त्यो उमेरमा
तर धेरै बुझ्ने भएको छ अहिले चाहिँ होइन, मलाई भन्दा नि बढी चासो उसलाई हुन्छ अहिले चाहिँ यो अवस्थामा। 2 दिन मैले 6 दिन भयो होइन उनीहरूलाई लिएर आएको होइन, तर उनीहरूको आनी बानी, यो भाइको आनी बानी सुन्दा मलाई भन्दा बढी चासो उसलाई छ के।
यो नेपालमा अरू
मतलब कि अब यस्तो गर्नुपर्ने, यस्तो गरेको छैन भन्ने टाइपको अलिक चासो।
त्यो
अनि अब पसल छ होइन, पसलमा बाबु बस भन्छु, यस्तो गर्ने उसो गर्ने, फोन सोन आउँछ मेरो मोबाइलमा, फोन सोन उठाउने के हो कसो हो, अनि उसले जानेको कुराहरू भन्ने, एउटा मान्छेले यस्तो भनेको थियो के हो यो भनेको नि, अनि दाना यसरी बेच्ने, यस्तो गर्ने, यति टाइम कुखुरालाई पानी हाल्ने, मलाई भन्दा बढी उसलाई थाहा भइसक्यो।
हजुर ए ए ठिक छ। नानीको चाहिँ कस्तो छ, जस्तै स्वास्थ्य त अहिले कस्तो छ स्वास्थ्य अवस्था?
एकदम राम्रो छ। हिजो मात्र हस्पिटल गएर आएको हामी, नानी सबैजना हामी सबै नर्मल एकदम राम्रो ठिक छौँ।
हजुर एकदम ठिक छ। मम्मीको, नानीको, बहिनीको पनि ठिक छ है स्वास्थ्य अवस्था?
नानीको पनि ठिक छ।
यो अत्यन्तै राम्रो। तपाईँले नेपालमा अरू देशमा यस्तो सुन्नुभएको थियो 11 वर्षकोले बच्चा पायो भने?
फर्स्ट टाइम सुनेको। अब हामी नै 22-23 वर्ष भइसक्यौँ, 11 वर्षको बच्चाले बच्चा जन्मायो भन्दा त होइन, म त एकछिन त
ए मभन्दा बहिनी नै हुनु त पनि रहेछ त्यसो है। त्यो भएपछि होइन, म दर्शकलाई अलिकति जोड्न चाहन्छु, यो अलिकति अचम्मको भिडियो पनि थियो। मलाई धेरै देशबाट मेसेन्जरमा अनि कमेन्टहरूमा पनि भन्नुभएको थियो, 11 वर्षीय नानी जो सानी नानीले बच्चा जन्माउनु भएको छ, सबैतिर भिडियो आएको छ, तपाईँले पनि त्यो भिडियो ल्याएर हालिदिनु न भनेर भन्नुभयो। आज मैले त्यही सेरोफेरोमा गरेको छु, तर आजको भिडियो चाहिँ मलाई खुसीको लाग्यो, किनभने उहाँले यो सब जिम्मा लिएर चाहिँ काठमाडौँ ल्याउनु भएको रहेछ। एकजना सानी नानीलाई मात्र ल्याउनु भएको रहेनछ। कतिपयले चाहिँ कुनै पनि चिज भाइरल भइसकेपछि त्यसलाई ल्यायो अनि त्यो चर्चाको लागि ल्यायो, त्यो आफ्नो नामको लागि ल्यायो भनेर पनि सोच्नुहुन्छ। अब सकारात्मक भएर सोच्यो भने अत्यन्तै राम्रो हुन्छ, किनभने यो सानी नानी गाउँमा स्याहारै थिएन होला, बिमारी हुँदा भनेको ठाउँमा हस्पिटल थिएन होला, बुवा मम्मी भन्नु उहाँहरू हुनुहुन्छ, उहाँहरूले त केही पनि बुझ्नुभएको थिएन, उहाँले जति बुझ्नुभयो भन्नुभयो, तर बच्चा स्याहार्ने त बुझ्नुभएको थिएन है। अब त्यो केसमा चाहिँ अहिले अत्यन्तै राम्रो भएको रहेछ उहाँलाई काठमाडौँसम्म ल्याएर यसरी सहारा पाउनु। अब 11 वर्षमा जन्माएको मम्मीले 22 वर्षको पनि मम्मी पाउनु है, होइन त? यो त अलिक उल्टो भएछ नि त, 11 वर्षीय नानीले ठ्याक्कै 22 वर्षको अर्को मम्मी पाउनु, यो साँच्चै नै राम्रो काम हो, साँच्चै नै उदाहरणीय काम हो।
त्यही त।
दर्शकलाई उहाँहरूले त के भन्नुहुन्छ र, बिचरा त्यति धेरै बोल्न मैले पाइनँ है। एकदमै नानीको भविष्य राम्रो बनाइदिनु होला, तपाईँकै हातमा छ, उहाँहरूको पनि भविष्य तपाईँको हातमा छ है।
हजुर
यो आगामी दिनमा हामीले अपडेटहरू त प्रस्तुत गर्थ्यौँ है, उहाँहरूको कहिले विवाह हुन्छ, अब त्यो विवाहको दिन कुरौँ है। अब 22 वर्षकोमा विवाह गरिदिनु भयो भने 11 वर्षको छोरी हुन्छ है।
हजुर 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 हजुर
त्यो अत्यन्तै उदाहरणीय र फरक हुन्छ। यो सायद नेपालमा पहिलोपटक, दुनियाँमै पहिलोपटक पनि हुनसक्छ है।
हजुर।
यो राम्रो कुरा छ र दर्शकहरूसँग पनि यो भिडियो प्रस्तुत गरेको थिएँ। जीवनमा मैले 400-500 वटा भिडियोहरू प्रस्तुत गरेँ होला, त्यो मध्येको फरक भिडियो पनि पर्छ आजको यो भिडियो। यहाँहरू धेरैलाई त थाहा छ, जो पश्चिममा यस्तो यस्तो भइसक्यो, यो सानो नानीबाट बच्चा जन्मियो, त्यो भिडियोहरू त सोसल मिडियामा छाइसकेको छ। अब सानो नानीको भविष्य चाहिँ कसले लेखाइदियो त, कसले देखाइदियो त बाटो, उक्त नानीहरूलाई काठमाडौँमा ल्याएर चाहिँ कसले राखिरहेछ त, त्यो भिडियो प्रस्तुत गरेको थिएँ आजको भिडियोमा। कुन देशबाट हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो, मनमा लागेका समग्र कुराकानीहरू तल कमेन्टमा दर्शाइदिनु होला र भिडियो लाइक गर्न नछुटाइदिनु होला, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला। Thank you so much हजुरहरूलाई यो समय उपलब्धको लागि है त।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनु होला होइन, अनि हामीलाई पनि यस्तै गरी माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको यो साथ सपोर्टले गर्दा अझै धेरै राम्रो काम गर्ने हौसला मिल्छ होइन।
हजुर
अझै पनि त्यस्ता धेरै पूर्णिमाहरू छन् होइन, धेरै भावनाहरू छन्, उनीहरूलाई धेरै सहयोग गर्नु छ, धेरै आफ्नो माया ममता मैले दिनु छ।
हजुर,
तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने म गर्छु, हजुरहरूको विश्वासलाई म टुट्न दिन्न, यही भन्न चाहन्छु।
पक्कै पनि है त। ल एकदम नानीको केयर गर्नु होला, काठमाडौँको चिसो गर्मी है त।
एकदम।
ल thank you so much सम्पूर्ण दर्शकलाई, बाई बाई।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।